मोसाले पानीलाई रगतमा परिणत गर्यो, तर नयाँ नियममा यीशुले घ्याम्पा घ्याम्पा पानीलाई दाखरसमा बदल्नु भएको छ। दाखरसले जनाउँछ जीवन हो। हालेलुया। दाखरसले जनाउँछ खाँचोलाई पुरा गर्नुभएको छ। र यीशुको पहिलो चिन्ह र चमत्कार पनि water turn into the wine. Hallelujah. यीशुको पहिलो, लु भन्नुहोस् त, यीशुको पहिलो चिन्ह र चमत्कार के हो रे? पानीलाई उहाँले दाखरसमा बदल्नु भएको छ। उहाँको त्यो फर्स्ट मिराकल हो। उहाँ विवाह घरमा जानुहुन्छ, त्यतिखेर दाखरस सिद्धिएको हुन्छ, अनि येशूले त्यहाँनिर भनौँ न त्यो पानीलाई दाखरस बनाउनुहुन्छ। आमेन। फरक सुन्नुहोस्, मोसाको रगतले डर र त्यो हरेक कुरो देखायो, तर यीशुले बनाउनु भएको पानीलाई रगतले मानिसहरू खाएर मिठो भएको छ, त्यो दाखरस भनेको छ। आमेन। हालेलुया। अर्को कुरो मलाई मजाको पोइन्ट चाहिँ यो मनपर्छ, मोसाले व्यवस्थाको एउटा पोइन्ट बोकेर चाहिँ होइन, व्यवस्थाको सुसमाचार मोसाले ल्यायो भने यीशु ख्रिस्टले चाहिँ सुसमाचार पुरा गरेर अनुग्रहको सुसमाचार ल्याउनु भएको छ। हालेलुया। फेरि म तपाईँलाई बताउन चाहन्छु, मोसाले चाहिँ व्यवस्थाको पोइन्टलाई क्यारी गरेर होइन, व्यवस्थाको कुरा क्यारी गरेर मानिस कहाँ आएको थियो भने यीशुले चाहिँ कम्प्लिट गरेर गोस्पेल अफ ग्रेस बोकेर आउनुभएको छ, अनुग्रहको सुसमाचार बोकेर आउनुभएको छ। दियो, तर यीशुले फिनिस गरिदिनु भयो। डिफ्रेन्ट डिफ्रेन्ट बुझ्दै हुनुहुन्छ? मोसाले के गर्यो रे? दियो व्यवस्था, तर यीशुले व्यवस्था पुरा गरिदिनु भयो। वाउ, ताली भएर हामी प्रभुलाई धन्यवाद दिनेछौँ। अब तपाईँ आफै निहाल्नुहोस्, हामी मोसामा छौँ कि हामी यीशुमा छौँ? आमेन।